कञ्चनपुरको पुनर्वास क्षेत्रमा सवारी व्यवस्थापनलाई थप व्यवस्थित बनाउन नयाँ नियम लागू गरिएको अस्थायी ट्राफिक प्रहरी पोस्ट त्रिभुवन बस्तीले जनाएको छ। अबदेखि यहाँका अटो, ट्याक्सी तथा विद्युतीय रिक्सा चालकहरूले अनिवार्य रूपमा आफ्नो गाडीको नम्बर र फोन नम्बर देखिने गरी फ्लोरेसेन्ट ज्याकेट अनिवार्य लगाउनु पर्ने नियम लागू गरेको अस्थायी ट्राफिक प्रहरी पोस्ट त्रिभुवन बस्तीका इन्चार्ज ट्राफिक प्रहरी वरिष्ठ हवलदार दीपक बोहराले जानकारी दिनुभयो। अस्थायी ट्राफिक प्रहरी पोस्ट त्रिभुवन बस्तीका अनुसार यात्रु सुरक्षालाई ध्यानमा राख्दै सवारी चालकहरूको पहिचान सजिलो बनाउन यो व्यवस्था लागू गरिएको हो।
देशभरि नै अटो चालकहरूलाई यो जस्तो पहिला ट्याक्सी चालकहरूले चाहिँ ट्याक्सी भनेर जो ज्याकेट लगाउनु भएको छ सर, त्यस्तै किसिमले यहाँको हाम्रो अटो चालकहरूलाई सबैलाई चाहिँ त्यो हिसाबले चाहिँ गाडी नम्बर लेख्ने र पछाडि फोन नम्बर पनि लेख्ने भन्ने नीति निर्देशन माथिबाट आएको हो। त्यो सम्बन्धमा हामीले अहिले एक हप्तासम्म सम्झाइ बुझाइ कार्यक्रम गरिरहेको छौँ उहाँलाई। त्यसपछि आएर अनि अर्को कुरा डबल हेलमेट, पछाडि बस्ने पनि, बाइकको पछाडि बस्ने चालकले पनि अथवा पछाडि बस्ने यात्रुले पनि हेलमेट लाउने भन्ने सम्बन्धमा सम्झाएका छौँ। अनि त्यसै क्रममा भाडा दर पनि प्रिन्ट आउट गरेर प्रत्येक अटोको अगाडिपट्टि स्पष्ट देखिने गरी राख्ने भन्ने हामीले उहाँहरूलाई अहिले सम्झाइ बुझाइ गरेका छौँ र कतिपयले राखिसक्नु पनि भएको छ र नराखेको सबैजनालाई राख्नु भनेर हामीले अनुरोध गरेका छौँ।
साथै सबै अटो, ट्याक्सी तथा विद्युतीय रिक्सा चालकहरूले आफ्नो सवारीमा स्पष्ट रूपमा भाडा दर सूची राख्नुपर्नेछ, जसले यात्रुहरूलाई अनावश्यक ठगीबाट जोगाउने अपेक्षा गरिएको ट्राफिक प्रहरी वरिष्ठ हवलदार बोहराले जानकारी दिनुभयो। प्रहरीका अनुसार यो नियम लागू भएपछि सुरुवाती एक हप्तासम्म सवारी चालकलाई जानकारी गराउने, सम्झाउने र सचेतना फैलाउने काम गरिनेछ। त्यसपछि पनि नियम उल्लङ्घन गर्ने चालकहरूमाथि कानुनी कारबाही गरिने ट्राफिक प्रहरी वरिष्ठ हवलदार बोहराले जानकारी दिनुभयो।
यस सम्बन्धमा ट्राफिक नियम अथवा सवारी नियम अनुसार उहाँलाई चाहिँ कारबाही हुन्छ। सबैलाई सर, यो सबैलाई, यो पहिलो चरण भन्दा पनि दोस्रो चरण भन्दा पनि सबैलाई यो पहिलो पटकलाई उहाँलाई अहिले हामीले एक हप्ताको लागि सम्झाइ गरेका छौँ। अब यसपछि नीति निर्देशन के आउँछ त्यो पछि हाम्रो विभागले थाहा हुन्छ। र विस्तृत रूपमा हजुरहरूले हाम्रो माथि तालुका कार्यालयको सूचना अधिकारी सरहरूसँग लिन सक्नुहुन्छ हजुरहरूले सर।
स्थानीयवासीले यो कदमलाई सकारात्मक रूपमा लिएका छन्। उनीहरूले यसबाट यात्रु सुरक्षामा सुधार आउने र भाडा सम्बन्धी विवाद कम हुने विश्वास व्यक्त गरेका छन्। ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउने उद्देश्यले लागू गरिएको यो नियमले पुनर्वास क्षेत्रमा सार्वजनिक यातायात सेवालाई थप व्यवस्थित बनाउने अपेक्षा गरिएको छ।